जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले तपाईलाई काठमाडौँ जिल्लाभित्रको एउटा आदिवासीको बस्ती, तामाङ आदिवासीको बस्ती, जुन बस्तीलाई समुदायले अहिलेको अवस्थामा बोझेनी भनेर चाहिँ चिनिरहेको अवस्था छ, शंखरापुर नगरपालिकाभित्र परेको त्यो बस्ती, त्यो क्षेत्रलाई फेरि तामाङ आदिवासीहरूले युल भनेर भनिरहेको अवस्था छ। त्यो ठाउँमा केही दिन अगाडि मात्रै जुन प्रहरी प्रशासनसँग स्थानीयवासीको झडप भएको, गिरफ्तार भएको, रिहा भएको र मुद्दा लगायतका विषयमा सञ्चार माध्यम, सामाजिक सञ्जाल विभिन्न ठाउँमा आएको छ। वास्तवमा यो जुन चाहिँ बोझेनी क्षेत्रमा भएको के हो र त्यहाँका आदिवासी स्थानीयवासीको मुद्दा के हो, उनीहरूले गरिरहेको आन्दोलन के हो र पछिल्लो समयमा जुन घटना भयो त्यो घटनाले के सङ्केत दिएको छ, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि त्यहाँका तामाङ समुदायको नेतृत्व गरिराख्नुभएका दुङ ह्यूल तामाङ छोग्छेन अर्थात् शङ्खरापुरको तामाङहरूको एउटा संस्था यो रहेको छ, त्यसको उहाँ चोहो हुनुहुन्छ तुलाराम तामाङ। उहाँसँग कुराकानीतर्फ लागौँ। तुलाराम तामाङजी, जोजोलपा फ्याफुल्ला।
हजुर, लासो फ्याफुल्ला, नमस्ते।
भर्खरै मात्रैको घटना यो तिहारसँगै जोडिएर जुन चाहिँ बोझेनीमा घटना भयो, मङ्सिर 1 गते घटना भयो, यो घटनाको क्रममा तपाईँलाई पनि गिरफ्तार गर्यो।
मङ्सिर 1 गते। हजुर।
तपाईँ कसरी गिरफ्तार पर्नु भयो, सबभन्दा पहिले यो कुरा बताइदिनुहोस् न।
सबभन्दा पहिला यहाँहरूलाई धन्यवाद र यो इन्डिजिनस टेलिभिजनको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने त्यहाँका अहिले उत्पीडन र दमनमा पारिएका परियोजनाको नाममा यो विगत 4 वर्ष अगाडिदेखि सङ्घर्षरत त्यहाँको उत्पीडन तामाङहरू माथि जुन बर्बर दमन गरेर राज्यले एउटा कार्य एउटा चाहिँ तपाईँको परियोजनाको नाममा जे एउटा योजना लगेर त्यहाँ चाहिँ अहिले विवादित र त्यहाँको समुदायहरू, स्थानीय र आदिवासीहरू एउटा झडप गर्नुपर्ने सम्मको स्थितिमा पुगेका छौँ। र यो हजुरको प्रश्नमा अस्ति जुन 1 गतेको घटनामा कसरी गिरफ्तार भयो भन्ने कुरा थियो। यसमा हामीले यहाँ सबै तपाईँ हामी सबैजनालाई थाहा छ कि यो अप्पर तामाकोशी जलविद्युत परियोजना अन्तर्गत लप्सेफेदी अथवा हाम्रो तामाङ भाषाको दुङयुल अन्तर्गतको बोजिनी युलमा जुन खालको सब स्टेसन र यो हाई टेन्सन लाइन विस्तार गर्ने कार्यक्रम परियोजना थियो र यसमा विगत 4 वर्षदेखि नै त्यहाँको स्थानीय र आदिवासीले निरन्तर रूपमा विरोध गर्दै आएको कुरा हो। र आजभन्दा ठ्याक्कै लगभग 1 वर्ष अगाडि जनवरी 1, 2023 को दिनमा त्यहाँको जनताले, स्थानीय जनताले, आदिवासी जनताले सम्बन्धित निकायहरूमा शान्तिपूर्वक आफ्नो ध्यानाकर्षणहरू गराउने, ज्ञापन पत्रहरू दिने लगायतका एउटा चाहिँ शान्तिपूर्ण प्रक्रियाबाट आफ्नो मागहरू राख्दै आएका थिए। त्यसका बावजुद पनि उहाँहरूले ठ्याक्कै 1 वर्ष अगाडि 2023 जनवरी फर्स्टमा चाहिँ उहाँहरूले त्यो सबै मागहरूलाई बेवास्ता गर्दै उहाँहरूले चाहिँ ठुलो मात्रामा प्रहरी बल तैनात गरेर त्यो आयोजनामा काम गर्ने जुन उहाँहरूले प्रयास गर्नुभयो, त्यस पछाडि त्यहाँको जनता निरन्तर यो आन्दोलनको विरुद्धमा शान्तिपूर्ण प्रदर्शन गरिरहेको अवस्था हो। र त्यो क्रममा यहाँ हामी सबै राष्ट्रिय मिडियाहरूलाई त्यो कुरा आइसकेको छ कि त्यहाँ यतिसम्म भयो कि त्यहाँको महिलाहरूलाई, त्यहाँको वृद्ध वृद्धहरूलाई जुन शान्तिपूर्वक हामी यहाँ चाहिँ गर्न दिँदैनौँ, तपाईँहरूले यो नगर्नुहोस् भनेर प्रहरीसँग त्यो अनुरोध गरिरहँदाखेरि चाहिँ तपाईँको प्रहरीहरूले, प्रहरीको एउटा इन्सपेक्टरले त्यहाँ चाहिँ नाङ्गो पेस्तोलहरू देखाएर जनतालाई त्रसित गर्यो र अपशब्दहरू प्रयोग गरेका छ, हैन। त्यो दृश्य तपाईँहरूले हेर्नुभयो भने यति मार्मिक छ कि त्यहाँ त्यो प्रहरीहरूसँग उहाँहरूले शान्तिपूर्वक चाहिँ तपाईँको एउटा चाहिँ त्यहाँ जुन उनीहरूको आफ्नो निजी जग्गाहरूमा चाहिँ जबरजस्ती सर्वे गरिरहेको थियो, त्यहाँ चाहिँ यस्तो नगर्नुहोस् भनेर महिलाहरूले, विशेष गरेर त्यहाँ महिला दिदीबहिनीहरू, आमाहरूले चाहिँ प्रहरीहरूलाई चाहिँ तपाईँको छेकिरहँदाखेरि चाहिँ इन्सपेक्टर जस्तो व्यक्तिले अपशब्दहरू प्रयोग गरेर तपाईँको नाङ्गो पेस्तोल देखाएर चाहिँ गोली हानिदिन्छु, गोली हानौँ हानौँ भनेर यो त्यतिसम्मको अवस्था त्यहाँ सिर्जना भएकै थिएन। तर उहाँहरूले त्यो आतङ्कित गर्ने काम गराउनु भयो, ताकि त्यहाँ हजारौँ मास पनि थिएन होइन। तपाईँको लगभग 15-20 जना महिलाहरूले चाहिँ शान्तिपूर्वक तरिकाले उनीहरूले कुनै पनि हात हतियार पनि प्रयोग गरेका छैन, शान्तिपूर्वक हातले छेकेर तपाईँले यो नगरिदिनुहोस्, हामी यसमा चाहिँ हाम्रो सहमति छैन भनिरहँदाखेरि यस्तो खालको राज्यले आतङ्क सिर्जना गर्यो। यो सबै नेसनल मिडिया, राष्ट्रिय अन्तर्राष्ट्रिय समाचारको रूपमा आइसकेको छ, तपाईँ हामी सबैले जानकारी छ। र त्यस पछाडि प्रहरी प्रशासन र नेपाल सरकार विद्युत प्राधिकरण 2 हप्ताको त्यो लामो सङ्घर्षपछि हाम्रो उहाँहरूले त्यो फोर्सलाई फिर्ता बोलाउनु भयो। एडिबीले पनि त्यसमा पहल गर्यो, किनभने यो लगानी एसियाली डेभलपमेन्ट विकासले गरेको थियो, एडिबीले गरेको हुनाले एडिबीले पनि यसमा चाहिँ आफ्नो धारणा प्रस्तुत गर्यौँ र आदिवासीहरूको भूमिमा परियोजनामा उसले गर्ने लगानीहरूमा एडिबीको सेफगार्ड, आदिवासीको सेफगार्ड पोलिसी अन्तर्गत पनि यो खालको चाहिँ हुनुहुन्न, यसलाई चाहिँ वार्ताबाट समस्याको समाधान गर्नुपर्छ भन्ने ढङ्गले एडिबीले पनि यसमा अलिकति जोड लिएपछि प्रहरी प्रशासन र त्यहाँ काम गर्ने जुन सुरु भएको थियो त्यो चाहिँ स्थगित भएको अवस्था थियो। र त्यो स्थगित भइसकेपछि आजभन्दा जनवरी 1बाट त्यो सुरु भएको लगभग 2 महिना 2 हप्ताको कडा सङ्घर्षपछि त्यो स्थगित भएपछि त्यो पछि हामी यो 10 महिनाको बिचमा के के भयौँ भन्ने कुराले ठुलो भूमिका खेल्छ जस्तो मलाई लाग्छ। त्यो क्रममा हामी विद्युत प्राधिकरणसँग पटक पटक हामी छलफलमा बस्यौँ, एडिबीसँग पनि हामी बस्यौँ र त्यति मात्रै होइन, पछिल्लो समयमा चाहिँ हामीले यो नेपाल सरकारको जलस्रोत तथा ऊर्जा मन्त्रालयको एउटा चाहिँ तपाईँको त्यहाँको सहसचिवको नेतृत्वमा हुनुपर्छ मेरो विचारमा, एकजना के दास समथिङ भन्ने हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ के बन्यो भन्दाखेरि तपाईँको एउटा बोझेनी सबस्टेसनको समस्याको पहिचान, समस्या र समस्याको पहिचानको कार्यदल एउटा बनाउनु भयो गृह मन्त्रालय के अरे सरी यो ऊर्जा मन्त्रालयले, र त्यसमा विद्युत प्राधिकरणबाट केही सदस्यहरू हुनुहुन्थ्यो र हामी त्यहाँको तामाङ दुङ ह्यूल तामाङ छोग्छेनको तर्फबाट म त्यसको सदस्य थिएँ, सङ्घर्ष समितिको संयोजक त्यसको सदस्य र अन्य दुईजना गरी हामी चारजना लगभग त्यहाँको त्यो कार्यदलमा हामी पनि समावेश थियौँ। र त्यो कार्यदलमा पनि हामीले यी विषयहरू, त्यहाँको समस्याको विषयहरूमा र यो परियोजनाले आरम्भ गर्दाखेरि आदिवासी र स्थानीयहरूसँग गर्नुपर्ने यो सबै प्रक्रियाहरूमा उहाँले के पनि गर्नुभएको थिएन। त्यो चाहिँ उहाँहरूको आफ्नो EIA, CIA जस्ता रिपोर्टिङहरूले उल्लेख गरेका कुरा, आदिवासीको जग्गाहरू अतिक्रमण गर्दाखेरि गर्नुपर्ने ILO 169 र UNDRIP जस्ता अन्तर्राष्ट्रिय कानुनहरूले चाहिँ तपाईँको सुनिश्चित गरेका अधिकारहरू र त्यो कुरा चाहिँ राज्यले पालना गर्छु भनेर नेपाल राज्यले त्यसलाई प्रतिबद्धता जनाएका कुराहरू र त्यति मात्रै होइन, त्यो परियोजना लागू गर्दाखेरि हामी त्यो गर्छौँ भनेर उहाँहरूको रिपोर्टमा उल्लेख भएका कुराहरू, यो कुनै पनि त्यहाँ कामहरू चाहिँ त्यहाँ भएको थिएन। त्यसो हिसाबले त्यो अर्थमा भन्ने हो भने उहाँहरू चाहिँ आफ्नो नियम कानुन र नेपालको संविधानले उल्लेख गरेको कानुनलाई कुल्चेर राज्यले परियोजनाको नाममा जुन ढङ्गले त्यहाँ काम भयो र यो चाहिँ राम्रो होइन, यसरी चाहिँ तपाईँले गर्नु हुनुहुन्न, गर्नु नहुने थियो, राज्य किन जवाफदेही भएन, जिम्मेवार किन भएन? त्यसमा पनि हामी जस्तो लोकतान्त्रिक राज्य, लोकतान्त्रिक देशको लोकतान्त्रिक अभ्यासमा चलेको राज्यले यो सबै कुरालाई किन चाहिँ कुल्चेर अगाडि बढ्यो राज्य, जसको कारण आज यो विकराल समस्या त्यहाँ आइरहेको छ। बोझिनीको केसमा, हाम्रो बोडायुलको केसमा र यस्ता खालका समस्या त देशैभरि पनि आइरहेको छ, तर हामी केन्द्रित हुँदाखेरि बोझिनीमा यो खालको समस्या आइरहेछ भनेर हामीले जुन कार्यदलहरूमा कुरा राख्यौँ र उहाँहरूले के भन्नुभयो भने अब यो विषयमा उहाँहरूले हामी अब त्यहाँको जनताले सबस्टेसन जुन गाउँको बिचमा छ यहाँबाट हट्नुपर्छ भन्ने त्यहाँ जनताको माग छ। उहाँहरू के भन्नुहुन्छ भने हामी तपाईँहरूले भन्नुभएको कुरा सैद्धान्तिक रूपमा हामी स्वीकार्छौँ, नीतिगत रूपमा त्यो सबै कुरा ठिक हो, त्यो हामीले गरेनौँ र त्यो हाम्रो गल्ती पनि हो। कुरा त इभन विद्युत प्राधिकरणका एमडी तपाईँको कुलमान घिसिङले पनि यो कुरालाई स्वीकारेको छ, लगायतका सबै सरकारी निकाय र सम्बन्धित निकायका सबैजनाले यो कुरा स्वीकार्नु भएको छ। हो, के मिस्टेकहरू हामीले त्यहाँ गऱ्यौँ, न त्यहाँ सार्वजनिक सुनाइ गर्यो, न त्यहाँको जनतालाई चाहिँ तपाईँको जानकारी गर्यो, न त कुनै त्यहाँ आदिवासीहरूको हकमा चाहिँ एफी गराउने कुराहरू थिए, प्री प्रायर कन्फर्म कन्सेन्ट लिने कुरो, इन्फर्म गरेर कन्सेन्ट लिने कुराहरू, त्यो कुनै पनि कुराहरू हामीले गरिएनौँ। र त्यति मात्रै होइन, त्यो पछि, त्यो घटनापछि तपाईँको नेसनल मिडियाहरूमा पनि आएको छ, त्यो सब स्टेसनको नाममा 172 रोपनी जग्गा जुन राज्यले अधिकरण गर्यो, त्यो अधिकरण गर्दाखेरि अघि मैले भनेको सबै प्रक्रियाहरू पनि त्यहाँ भएन र कसरी अधिकरण गरियो भन्ने कुरा त त्यहाँको पीडितहरूले बोलिरहेको कुरा छ। हामीलाई कसरी अधिकरण गर्नलाई बाध्य बनायो, आफ्नो भूमि खोज्नलाई अधिकरणमा दिनलाई कसरी बाध्यात्मक परिस्थिति त्यहाँ सिर्जना गरियो, डर देखायो, हामीलाई त्रास देखायो, हैन, जङ्गलमा लगेर मिटिङ गरियो भनेर त त्यहाँको पीडितहरू स्वयंले बोलिरहेको कुरा छ मिडियामा। यो मैले भनेको कुरा होइन नि त। यसबाट के पुष्टि हुन्छ भन्दाखेरि त्यो त्यहाँको स्थानीय र आदिवासीहरूले त्यो अधिकरण गर्दाखेरि जे जे कुराहरू गरिरहेको छ, जे जे हरकत राज्यले गर्यो योजनाको नाममा, विकासको भाषामा, तर त्यो सबै गैर कानुनी ढङ्गले गर्नुभयो नि त उहाँहरूले। हामी कानुन मान्ने हो भने, संविधान मान्ने हो भने चाहिँ उहाँले त त्यो त गैर कानुनी ढङ्गले गर्नुभयो नि त। जनताको बिचमा छलफल हुनुपर्थ्यो, सार्वजनिक सुनवाई हुनुपर्थ्यो, एफिक हुनुपर्थ्यो, न कि तपाईँको त्यो जग्गा धनीलाई पहिचान गर्ने, गोप्य ढङ्गले जग्गा धनीलाई पहिचान गर्ने, अनि त्यो पहिचान भएका जग्गा धनीहरूलाई लगेर जङ्गलमा एउटा होटेलमा लगेर चाहिँ तपाईँको अनि बाध्यात्मक निर्णय गराउने, ताली पड्काउने मात्रै काम भयो, निर्णय भयो, के निर्णय भन्ने, के निर्णय गर्यो भन्ने पनि त्यहाँको जनतालाई थाहा छैन। यो त उहाँहरू स्वयंले बोलिरहनु भएको छ। अहिले पनि त्यो क्लिप्सहरू आइरहेछ बाहिर मिडियामा, होइन? जङ्गलमा लग्यो, निर्णय भयो, पास भयो भनेर भन्नुभयो, अब के पास भयो थाहा छैन। अनि फेरि पछि आएर के भन्छ, यो जग्गा चाहिँ दिनुपर्ने भयो प्राधिकरणलाई तपाईँहरूले। यो खालको जुन गतिविधि देखिरहेछ, यसले के देख्छ भन्दाखेरि राज्य जिम्मेवार छैन, जनताप्रति जिम्मेवार छैन, यहाँको स्थानीय आदिवासीप्रति राज्य जिम्मेवार छैन भन्ने कुरा देखिन्छ। त्यस कारणले यो कुराहरू तपाईँले गर्नु भएन र यो प्रक्रियाबाट जानुपर्छ भनेर हामीले त्यो कार्यदलमा पनि यो कुराहरू राख्यौँ। तर कार्यदलले के भन्नुभयो भन्दाखेरि कार्यदलको नेतृत्व गरिरहनु भएको त्यहाँको सहसचिवजीले अब यो हामी तपाईँहरू अब त्यहाँबाट यो कुराहरू भएन, अब परियोजना अगाडि बढिसक्यो, अब त्यता हामी नफर्कौँ, अब तपाईँहरूले के गर्नुपर्छ, त्यहाँ अरू थप के गर्न सकिन्छ भन्ने ढङ्गले उहाँहरू जानुभयो। हामीले के भन्यौँ भन्दाखेरि हामी त तपाईँले यो नगर्नुको कारणले नै यो समस्या आएको हो नि त, भनेपछि तपाईँहरू त्यो प्रारम्भिक बिन्दुमा, प्रारम्भिक यो परियोजनाको सुरुवातमा जे कुराहरू गर्नुपर्ने थियो त्यो नगरेको कारणले आज यो समस्या आइरहेछ। त्यसको कारणले त्यहाँको जनता चाहिँ तपाईँको विरोध गरिरहेछ, शान्तिपूर्ण ढङ्गले आन्दोलन भइरहेको छ। भनेपछि अब यसमा जबरजस्त ढङ्गले जानु भनेको चाहिँ फेरि हामीले राज्यले जनतालाई, जनताको समस्याले सम्बोधन गर्नुभन्दा फेरि थप एक स्टेप बल प्रयोग गर्ने ढङ्गले त हामी नजाउँ, यसरी जानु उपयुक्त होइन, विकासको लागि, नेपालको लागि, समृद्धिको लागि यो त उपयुक्त होइन, विकल्प बाटो यो होइन भनेर हामीले कुरा गर्दाखेरि उहाँले यो कुरा स्वीकार्नु भएन। त्यस पछाडि हामीले त्यो कार्यदललाई बहिष्कार गऱ्यौँ र त्यो प्रतिवेदनमा हाम्रो असहमति हामीले जाहेर गऱ्यौँ। र त्यसमा त्यो प्रतिवेदनमा उहाँहरूले के कुरा उल्लेख गर्नुभयो भने उहाँहरू चाहिँ यसमा समझदारी नभएको कारणले चाहिँ अब राज्यले चाहिँ थप सैन्य बल प्रयोग गरेर चाहिँ तपाईँको त्यो कार्य अगाडि बढाउनु भनेर उहाँले चाहिँ जलस्रोत मन्त्रालयले चाहिँ ऊर्जा मन्त्रालयले चाहिँ उहाँले प्रतिवेदन पेश गर्नु। हेर्नुहोस् राज्यको हरकत त्यहाँ हेर्नुहोस्, भनेपछि एउटा जिम्मेवार राज्यको निकायले बल प्रयोग गरेर परियोजना अगाडि बढाउनु भनेर एउटा प्रतिवेदन पेश गर्नु भनेको के हो? त्यसका यसले के कुरा पुष्टि गर्छ भने राज्यले के चाहन्छ? आदिवासीको अधिकार, भूमिको अधिकार सुनिश्चित गर्ने कुरा त धेरै टाढाको कुरा रहे, तर एउटा आयोजनामा आएको समस्यालाई पनि तपाईँको छलफलबाट समाधान खोज्ने र त्यसको मिलनबिन्दु खोज्नुभन्दा पनि तपाईँको आतङ्कित बनाएर काम गर भन्ने ढङ्गको जो प्रतिवेदन आयो, यो बडो जिम्मेवार छ, यो बडो गम्भीर प्रश्न छ विकासको नाममा। हेर्नुहोस्, म त्यहाँनिर ध्यान केन्द्रित गर्न चाहन्छु। र त्यस पछाडि हामीले त्यो लगत्तै तपाईँको त्यो जब त्यो प्रतिवेदन सार्वजनिक गर्नुभयो उहाँले मिडियामा, त्यस पछाडि तुरुन्तै एसियाली विकास ब्याङ्क एडिबीले त्यसको रेस्पोन्स गर्नुभयो र हामीलाई बकाइदा त्यहाँको हाम्रो प्रथाजन्य संस्था दुङ ह्यूल छोग्छेनको मोचोहोलाई सम्बोधन गरेर र सङ्घर्ष समितिले सम्बोधन गरेर उहाँहरूले हामीले एउटा औपचारिक पत्र लेख्नुभयो। हामीसँग त्यो पत्र अझै पनि सुनिश्चित छ, हामीसँग रेकर्ड छ। उहाँले के भन्नुभयो भन्दाखेरि राज्यले यो तपाईँको कार्यदलले यो समस्या पहिचान को एउटा जुन कार्यदल बनाएको थियो ऊर्जा मन्त्रालयको सहसचिवको नेतृत्वमा त्यो कार्यदलले जुन खालको प्रतिवेदन यहाँ पेश गर्यो, आयो बाहिर आयो, त्योप्रति हाम्रो ध्यान आकर्षण भएको छ र यो ढङ्गले एउटा सैन्य बल प्रयोग गरेर, प्रहरी बल प्रयोग गरेर जुन आयोजना बनाउने कुरा छ यसमा हाम्रो सहमति रहने छैन भनेर हामीले उहाँले औपचारिक रूपमा एउटा पत्र लेख्नुभयो हैन। र यसले पनि प्रश्न देखिन्छ। भनेपछि अब त्यसपछि उहाँले फेरि चाहिँ तपाईँको त्यो कार्यदलको यो क्रियाकलाप पछि फेरि हामीलाई ऊर्जा मन्त्रीज्यूले, माननीय ऊर्जा मन्त्रीज्यूले हामीलाई फेरि छलफलमा बोलाउनु भयो। हामी लगभग लगभग 3 पटक छलफलमा बस्यौँ र यो छलफलमा बस्दाखेरि ऊर्जा मन्त्रीज्यूले पनि यो सबै कुराहरू उहाँले स्वीकार्नुभयो, हो हामीले मिस्टेक के गऱ्यौँ, गल्ती भएकै हो हैन, त्यहाँ केही समस्या भएकै हो, त्यो हामीले पनि अनुभूति गरेका छौँ, तर परियोजना धेरै पर पुगिसक्यो, हामी त्यता फर्किन सक्दैनौँ भन्ने खालको गैर जिम्मेवारी शब्द बोल्नुहुन्छ कि के हो त यो भनेको? राज्यको, सिङ्गो राज्यको नियत के हो, सरकारको नियत के हो भन्ने कुरा एउटा राज्यको एउटा महत्त्वपूर्ण एउटा मन्त्रालयमा जिम्मेवार माननीय मन्त्रीज्यूहरूले पनि एक खालको एउटा गैर जिम्मेवार ढङ्गको प्रश्नहरू, गैर जिम्मेवार ढङ्गको एउटा चाहिँ अभिव्यक्तिहरू आउनु भनेको निश्चित रूपले आदिवासीहरू, स्थानीयहरू र विकासको नाममा भएको ज्यादतीको चाहिँ पक्ष पोषणमा राज्य लागेको देखिन्छ भन्ने कुरा प्रश्न हुन्छ। र त्यसपछि त्यो छलफलमा पनि हाम्रो यो समस्याको समाधान भएन, उहाँले सम्बोधन गर्न चाहनु भएन। नचाहनु भएपछि हामीले उहाँसँगको छलफललाई उहाँले स्थानीय तहमा, उहाँले यो नगरपालिकाको तहमा चाहिँ मन्त्रालयले एकचोटि जिम्मा लगाइदिनु भयो र नगरपालिकाले एकचोटि इनिसिएसन लिएर तपाईँहरू छलफल गर्नुहोस् भनेर भन्नुभयो। त्यस पछाडि अस्ति कार्तिक 15 गते बिहान 8 बजेबाट शंखरापुर नगरपालिकाको सक्वा रिसोर्टमा हामीले लगभग लगभग 8 घन्टा लामो छलफल गऱ्यौँ। विद्युत प्राधिकरण नगरपालिकाको संयोजनमा, उहाँको अगुवाईमा, समन्वयकारी भूमिकामा हामी सम्बन्धित त्यहाँका तामाङहरूको दुङ ह्यूल तामाङको तर्फबाट म र सङ्घर्ष समितिको केही साथीहरू बसेर हामी बिहान 8 बजेदेखि हामी छलफल गऱ्यौँ। र त्यो छलफलमा हामीले के प्रस्ताव राख्यौँ उहाँहरूलाई भन्दाखेरि, ल ठिक छ, तपाईँले जे जे कुरा गर्नुपर्ने थियो त्यसमा तपाईँहरूले गैर जिम्मेवार ढङ्गले तपाईँले त्यो गर्नु भएन भन्ने कुरा यहाँहरूले स्वीकार्नुभयो। अब यदि यो परियोजना यो अवस्थामा पुगिसक्यो, अब यसलाई कसरी अगाडि लाने भन्ने सवालमा हामी पनि यो देशको जिम्मेवार नागरिक हो, यो समाजको जिम्मेवार नागरिक हौँ र हामीले पनि यो देशको निमित्त हामीले पनि र प्रत्येक नागरिकले योगदान गरेको छ र गर्नुपर्छ र देशलाई समृद्ध बनाउनुपर्छ, विकासमा लानुपर्छ। हामी विकास विरोधी होइन। आज जसरी विकास विरोधीको ट्याग हामीले लगाउने कोसिस गरेका छ, त हामी विकास विरोधी होइन, तर विकासलाई कसरी लाने र कसरी गर्ने भन्ने राज्यको नीति, राज्यको पोलिसीहरू, राज्यको चाहिँ तपाईँको स्ट्राटेजीहरू र राज्यको एउटा परिभाषाहरू, भाष्यहरू, विकासको नाममा हुने गरेका भाष्यहरू चाहिँ गलत छ। यसमा राज्य सजग हुनुपर्छ ताकि न कि यो बोझिनीको मात्रै समस्याले होइन, देशैभरिको समस्या रहेर सबै नेपालको आदिवासीहरू, स्थानीयहरूको एउटा हक अधिकार, उनीहरूको भूमिको अधिकार र उनीहरूको सामाजिक सांस्कृतिक संरचना सबै कुरालाई, उनीहरूको जीवनलाई नाश नहुने गरेर एउटा नयाँ ढङ्गले विकासको परिभाषामा हामी जानुपर्छ भन्ने कुराहरूमा उहाँहरू सैद्धान्तिक रूपले त सहमति हुनुहुन्छ। र त्यसपछि त्यो नगरपालिकाको छलफलमा चाहिँ हामीले के भन्यौँ भने त ल यदि त्यसो हो भने ल ठिक छ, त्यहाँको जनताको एउटै मात्र मागको स्थानान्तरण गर्ने, त्यो अधिकारको हिसाबले, आदिवासीको भूमिको हिसाबले त एउटा समस्या छँदैछ, त्यहाँ गर्नुपर्ने कुरा के पनि भएको छैन। भनेपछि अर्को हिसाबले हो भने त एउटा सिङ्गो एउटा चाहिँ तपाईँको गाउँको बिचमा चाहिँ जुन ठाउँमा सब स्टेसन बनाउँदैछ होइन, त्यो हिसाबले पनि एउटा गाउँको बिचमै बनाउनु पर्ने एउटा सरल ढङ्गले, मानवीय ढङ्गले हेर्दाखेरि पनि त्यो त उपयुक्त होइन नि त। प्राविधिक ढङ्गले के होला, सामाजिक सांस्कृतिक ढङ्गले के होला, आदिवासीहरूको हक अधिकार, भूमिको हक अधिकार र स्थानीयहरूको त्यहाँको आफ्नो निजी सम्पत्तिको मौलिक हक, नेपालको संविधानले चाहिँ तपाईँको सम्बोधन गरेको मौलिक हकको कुरा, मानव अधिकारको कुरा, निजी सम्पत्तिमाथिको हकको कुरा, त्यसले अधिकरण गर्दाखेरि राज्यले पालन गर्नुपर्ने कुरा त एउटा छँदैछ। भनेपछि यो सबै कुरालाई पनि हामीले ल एकचोटि ल बिर्सिदियौँ, तपाईँहरूले भनेपछि बिर्सिदियौँ। यदि त्यसो हो भने तपाईँहरूले एकचोटि यो अन्तर्राष्ट्रिय कानुन ILO 169, UND जस्ता अन्तर्राष्ट्रिय कानुनहरूले र नेपालले पनि, नेपालको संविधानले पनि उल्लेख भएका र स्वीकारेको कुराहरूलाई तपाईँहरूले स्वीकारेर एकचोटि त्यहाँको स्थानीय र आदिवासीहरूको बिचमा तपाईँहरूले एफपी गरौँ त, ल एफपीको प्रक्रियामा जाउँ र त्यहाँको जनतासँग बसेर हामी त्यसको सहमति लिउँ, त्यसपछि तपाईँहरू अगाडि बढ्नुहोस्।
न कि हामीलाई पुलिस चाहिएन, न कि हामीलाई सशस्त्र आर्मी के पनि चाहिएन नि त। जनताले सहमति दियो भने हामीलाई के पनि चाहिँदैन। हामी त निजी स्वार्थको लागि त आन्दोलन गरेको होइन नि त, त्यहाँको जनता उठेको होइन र यति वर्ष वर्ष लडेको होइन नि त। भनेपछि उहाँहरूले के भन्नुभयो भने यो 8 घन्टा लामो छलफलमा यति रसाकसी भयो हेर्नुहोस्, र त्यहाँ चाहिँ सैद्धान्तिक रूपमा उहाँ सहमति हुने मौखिक रूपमा होइन, र हामीले दुईटा निर्णय लेख्ने भनेर हामी निर्णयमा पुग्यौँ। एउटा निर्णय हामी एफिक गर्ने भन्ने एउटा हामी मन्जुरी त्यहाँको जनताको अब एकचोटि हामी मन्जुरी लिने भन्ने एउटा प्रक्रियामा पुग्ने र त्यसको लागि हामी कार्तिक 23 गते एउटा मिटिङ बस्ने भनेर हामी दुईटा निर्णय लेख्ने भनेर त्यो दुईटा निर्णयको सहमति आजको यो छलफलबाट हामी गर्ने र त्यसपछि प्रक्रियामा जाने भन्ने कुरा हामी मौखिक रूपको छलफलमा उहाँहरू सहमति हुने, तर लिखितमा चाहिँ उहाँहरूले त्यो नलेख्ने, फेरि अर्कै शब्दहरू लेख्ने, अर्कै भाषाहरू लेख्ने भन्दा त्यस्तो हुँदा हुँदा हामी 8 घन्टा लामो बिहान 8 बजेदेखि लगभग लगभग 3 बजेसम्म हामी एउटै ठाउँमा यति धेरै गम्भीर छलफलहरू हामी भयौँ। हेर्नुहोस्, यो बडो रोमाञ्चिक कुरा र यो एउटा नयाँ अनुभव पनि मैले गरिरहेको छु राज्यबाट होइन। राज्यको निकायले कसरी हामीलाई एउटा सोझासिधा जनतालाई, आदिवासीहरूलाई चाहिँ राज्य चाहिँ तपाईँ क्रूर बनिरहेको छ भनेर। त्यस पछाडि अनि उहाँहरूले अन्तिममा के भन्नु भने हामी यो एफएक्सएफी गर्न मन्जुरी लिने काममा हामी जान सक्दैनौँ भनेर उहाँहरूले सिधा भन्नुभयो।
भन्दाखेरि बैठक त्यतिकै टुङ्ग्यो।
हजुर, मैले यो कुरा टुङ्ग्याएँ, बैठक यत्तिकै टुङ्ग्यो। त्यसो भएपछि तपाईँको नगरपालिकाका नगर प्रमुखज्यू पनि हुनुहुन्थ्यो, प्रवक्ता लगायतको वडा अध्यक्षहरू लगायतका सम्बन्धित सबैजना हुनुहुन्थ्यो। त्यसपछि नगरपालिकाको हाम्रो मेयर साहबले चाहिँ अब पछि अब यो उहाँहरू यसमा निर्णयमा नआउनु भएपछि, एउटा समझदारीमा नआउनु भएपछि हामीले बैठक यत्तिकै स्थगित गऱ्यौँ र विद्युत प्राधिकरणले एकपक्षीय ढङ्गले वार्ता भङ्ग गरेर जानुभयो। र वार्ता भङ्ग भएपछि अनि उहाँहरूले त्यस पछाडि चाहिँ तपाईँको यो मङ्सिर 1 भन्दा अगाडि लगभग तिहारभन्दा 1-2 दिन अगाडि होला समथिङ, मेरो विचार मलाई डेट ठ्याक्कै याद भएन, र यो सशस्त्र प्रहरी बलको डिएसपी देवराज राईको नेतृत्वको केही टिम आएर हामीलाई के जानकारी दियो भने 1 गतेबाट हामी यहाँ क्याम्प खडा गर्छौँ भनेर हामीलाई सिधा एउटा चाहिँ तपाईँको धम्कीको भाषा बोलेर हामीलाई जानकारी दिन आउनुभयो औपचारिक रूपमा, मौखिक जानकारी औपचारिक रूपमा आएर उहाँले दिनुभयो होइन। त्यसो भएपछि अब यो सबै प्रक्रियाले के देखियो भन्दाखेरि राज्य त गैर जिम्मेवार काम गर्दैछौँ भन्ने कुरा प्रमाणित हुन्छ नि त।
अब 1 गतेतिर जाउँ त, 1 गते भएको के हो त?
अब म ठ्याक्कै 1 गते आएँ सर।
1 गते तपाईँ पनि गिरफ्तारमा पर्नुभयो।
यो भएपछि हामीले के सोच्यौँ भन्दाखेरि हामी त वार्ताबाट समस्याको समाधान चाहन्थ्यौँ र जहाँ हामीले एउटा लचकताका साथ हामी तपाईँ मन्जुरी लिने काममा हामी जाउँ न त, त्यसको मोडालिटी कस्तो बनाउने भन्ने कुरा त हामी 23 गतेको मिटिङमा छलफल गरौँ। मोडालिटी हामीले यो भनेनौँ कि यही हुन्छ भनेर होइन, तर एउटा मोडालिटी हामीले पनि के विज्ञ साथीहरू राखौँ र विद्युत प्राधिकरणको के साथीहरू हुन्छ त्यसले एउटा मोडालिटी तयार गरौँ र मन्जुरी लिने काममा जाउँ, त्यसपछि समस्याको निकास खोजौँ, हामीले शान्तिपूर्ण ढङ्गले निकास खोजौँ भन्ने एउटा चाहिँ तपाईँको यो मध्यबिन्दुलाई हामीले अवलम्बन गर्दाखेरि उहाँहरूले त्यो कुरालाई इन्कार गर्नु भनेको के देखिन्छ त भन्दाखेरि 1 गतेबाट उहाँहरू क्याम्प खडा गर्ने उहाँहरूको मनसाय तयारी त्यो देखिन्छ राज्यको। तर हामीले चाहिँ वार्ता चाहिँ हामीले वार्ता गरेको हौँ, उहाँहरूले मान्नु भएन भनेर एक खालको जनतालाई त्यहाँको स्थानीय र आदिवासीलाई चाहिँ तपाईँको गलत मनसायबाट चाहिँ विकास विरोधी देखाउने, आयोजनामा चाहिँ अनावश्यक यो आन्दोलन गरेको भन्ने देखाउने एउटा भाष्य निर्माण गर्ने उहाँले जुन कोसिस गर्नुभयो नि, यो देखिन्छ कि। किनभने 15 गते हामी छलफलमा बस्दाखेरि उहाँहरू सहमति गर्न नचाहनु, अनि त्यसपछि ठ्याक्क त्यसको तपाईँको 2-4 दिनपछि सशस्त्रको एउटा डिएसपी जस्तो जिम्मेवार मान्छे आएर हामी क्याम्प बनाउँछौँ भनेर आउनु भनेको त यो दोहोरो चरित्र जुन राज्यले खेल्यो नि भनेपछि यसबाट के प्रमाणित हुन्छ भने उहाँहरू वार्ताबाट समस्या समाधान गर्न चाहनुहुन्न भन्ने कुरा प्रश्न हुन्छ। त्यस पछाडि हामीले के भन्यो, त्यसो भए हामी त शान्तिपूर्ण ढङ्गले हामी यसमा त हाम्रो विरोध रहन्छ, त्यो जनताको नैसर्गिक अधिकार हो, मौलिक अधिकार हो भनेपछि जब 1 गतेको केस आयो, 1 गते हाम्रो त तपाईँको आज 322-23 दिनमा हामी प्रवेश भइरहेछौँ, त्यो त हाम्रो कन्टिन्यू निरन्तर हाम्रो त त्यहाँ त सङ्घर्ष त छ, शान्तिपूर्ण प्रदर्शन छ, त्यो त सबैजनालाई थाहा भएकै कुरा हो। भनेपछि 1 गते पनि हामीले शान्तिपूर्ण त्यहाँ प्रदर्शन गरिरहेको थियौँ, दिनभरि हामी प्रदर्शनमा थियौँ। तर उहाँहरू जानुभयो, राज्य कसरी जानुभयो होला हेर्नुहोस् भन्दाखेरि राज्य जान्छ तपाईँको राति बेलुका चाहिँ तपाईँको गएर त्यहाँ चाहिँ सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको एउटा ठुलो टिम, ठुलो जत्था चाहिँ तपाईँको त्यहाँ राति 5:30 बजे त्यहाँ पुग्यो।
हेर्नुहोस्, राज्यको कस्तो नियत छ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ।
त्यो बेलामा तपाईँहरूले ढुङ्गामुढा गर्नुभयो भन्ने कुरा आएको छ नि त,
अनि त्यस पछाडि सर म ठ्याक्कै तपाईँको क्वेसनमा आएँ। त्यस पछाडि हामीले शान्तिपूर्ण अवरोध गऱ्यौँ, अवरोध गरेकै हो, किनभने हामी यो एक वर्ष लामो प्रत्यक्ष सङ्घर्षमा छौँ। त्यो क्रममा त्यहाँको स्थानीय साथीहरूले शान्तिपूर्वक हामीले बाटो छेकेकै हो, त्यो हामी स्वीकार्छौँ।
ढुङ्गामुढा गर्नुभएको होइन,
ढुङ्गाबुढा हामीले गरेको होइन, हाम्रो पक्षबाट म त्यसमा आउँदैछु सर।
तर आएको छ त समाचारमा त के हो त?
अनि त्यस पछाडि उहाँहरू राति एउटा त उहाँहरू राति जानुभयो, त्यसपछि हामीले शान्तिपूर्वक हामीले त्यहाँ रोक्ने प्रयास गऱ्यौँ होइन, रोक्ने प्रयास एउटा आन्दोलनकारी साथीहरूले रोक्ने प्रयास गरेकै हो। र त्यसमा चाहिँ तपाईँको प्रहरी बल जसरी तैनात गरियो, त्यसमा हामीले छेक्ने जुन शान्तिपूर्ण प्रयास गरिरहँदाखेरि चाहिँ त्यहाँ केही झडप हुने स्थिति चाहिँ सिर्जना भयो। त्यो परिस्थिति कसरी सिर्जना भयो भन्दाखेरि तपाईँको यो मैले अघि पृष्ठभूमिमा जे भन्यो, यो राज्यको एकदमै नियोजित ढङ्गले एउटा बनाएको एउटा चाहिँ योजनामा काम भइरहेको छ भन्ने देखिन्छ कि सर। त्यसमा के भयो, के गर्नुभयो उहाँहरूले भन्दाखेरि यो ढुङ्गामुढा हाम्रो तर्फबाट ढुङ्गामुढा भएको छैन। यो कसरी भयो भने त्यसमा केही घुसपेट गराउने र केही त्यहाँको स्थानीय युवा साथीहरूलाई, म यो तपाईँको मिडियामा प्रश्न भन्न चाहन्छु, त्यहाँको केही स्थानीय युवा साथीहरूलाई राज्यले चाहिँ एक खालको चाहिँ तपाईँको त्यहाँ उपयोग गर्ने, परिचालन गर्ने कामहरू जुन गरियो, हेर्नुहोस् होइन, गरियो।
परिचालन गरेको तपाईँको भाषामा।
किनभने त्यहाँको भूगोल कस्तो छ भने त्यो ओह्रालोको बाटो जाँदै थियौँ हामीले, ओह्रालो तल बसेर हामीले छेकिरहेछौँ, प्रहरीहरू चाहिँ तपाईँको माथि छ, भूगोल माथि रोडमा छौँ, उहाँहरूको लाइनमा छ। र त्यहाँ चाहिँ केही स्थानीय युवा साथीहरूलाई उहाँहरूले अराजक टाइपले जुन प्रयोग गर्ने काम भयो, यो एकदमै गलत काम भएको छ। यो राज्यको चाहिँ तपाईँको योजनामा भएको छ कि, किनभने तपाईँको अब त्यो प्रहरी प्रशासनको बिचमा चाहिँ उहाँहरूको त्यो सशस्त्रको बिचमा त्यहाँको केही स्थानीय युवा साथीहरूलाई त्यसमा पनि तपाईँको अब जाँटक्सीहरू खुवाएर होइन, त्यहाँ चाहिँ तपाईँको त्यहाँ एक खालको आन्दोलनले चाहिँ आन्दोलन चाहिँ शान्तिपूर्ण आन्दोलनलाई भड्काउने खालको गतिविधिहरू सञ्चालन गर्नको निम्ति उहाँहरूले प्रेरित गरिरहनु भयो। त्यति मात्रै होइन, तपाईँको त्यो बिच बिचमा उहाँहरू छिरेर त्यो केही जाँड खाने मातेको साथीहरू छिरेर चाहिँ तपाईँको हामीलाई डिस्टर्ब गर्ने कामहरू गरिरहेको थियो। त्यो पनि हामी आन्दोलनकारी साथीहरूले त्यसलाई पनि हामीले सेफ ल्यान्डिङ गरौँ, समातेर यसो नगर्नुहोस् तपाईँहरूले, हाम्रो शान्तिपूर्ण प्रदर्शन हो, शान्तिपूर्ण तरिकाले हामीले बाटो अवरोध गरिरहेको छ, तपाईँले जाँड खाएर किन यो यस्तो किन गरेको भन्ने टाइपले जुन पुरै त्यो उहाँहरू चाहिँ पुरै चाहिँ तपाईँको त्यो मादक पदार्थ प्रयोग गरिरहेको छ होइन, त्यस्तो साथीहरू त्यो आन्दोलनको बिचबिचमा उहाँले घुसाउनु भएको थियो। र त्यति मात्र होइन, जुन भूगोल मैले भने माथि छ, त्यो चाहिँ तपाईँको एक खालको स्लोप एउटा जग्गा छ, माथि माथि चाहिँ उहाँ त्यो त रातिको समय थियो, हेर्नुहोस्, एउटाले मान्छेले अर्को मान्छे नचिन्ने अवस्था थियो त्यो बेलाको त्यो सिचुएसन। त्यसै माथि माथिबाट चाहिँ तपाईँको ढुङ्गा हान्ने होइन, उहाँहरूले त्यो परिचालन गरेको साथीहरू चाहिँ माथि माथि चढेर चाहिँ ढुङ्गा हान्ने, हामी जबकि हामी तलतिर छौँ होइन, त माथि माथिबाट ढुङ्गा कसले हान्छ त होइन। यो खालको यो चाहिँ आन्दोलनलाई भड्काउने र त्यहाँ हिंसात्मक घटना घटाउने र त्यहाँबाट चाहिँ प्रहरीले चाहिँ हाम्रो मागलाई कमजोर बनाउने, त्यहाँको जनताको एउटा मागलाई चाहिँ त्यो भाषालाई चाहिँ अर्को भाष्य खडा गर्ने योजनाले यो काम भएको छ कि। त्यसो भएपछि हामीले यो यसमा बडो संवेदनशीलका साथ एकदम शान्तिपूर्ण ढङ्गले हामीले त्यो कुरालाई फेस गऱ्यौँ। यदि हामी आन्दोलनकारी साथीहरू, शान्तिपूर्ण आन्दोलनकारी साथीहरू त्यो घटनाप्रति हामी पनि त्यसरी जय लाग्ने थियो भने 1 गते मङ्सिर 1 गते ठुलो दुर्घटना हुनेवाला थियो। तर त्यो दुर्घटनाबाट जोगाउनको निम्ति हामी सफल भएको छ र यस्तो खालको हरकत राज्यले नगरोस् भनेर म तपाईँको मिडियाबाट पनि अनुरोध गर्न चाहन्छु।
हजुर, तपाईँको गिरफ्तारीको कुरा
र तपाईँको म अन्तिम पोइन्टमा आएँ सर। अब यो भइसकेपछि तपाईँको हाम्रो आन्दोलनमा सहभागी भएका साथीहरू आन्दोलनमा सहभागी भएर फर्किने बेलामा है, त्यो जुन त्यो प्रहरीसँग हाम्रो घचाघच भयो सकियो, त्यस पछाडि तपाईँ फर्केर जाने बेलामा हाम्रो आन्दोलनमा सहभागी भएका साथीहरूले त्यहाँको स्थानीय केही युवा साथीहरूले उहाँले उस्काएर चाहिँ तपाईँको बाटोमा बाटो ढुकेर पिट्ने काम गर्यो, कुट्ने काम गर्यो। त्यसमा प्रहरी मुख दर्शक भएर बसे आन्दोलनकारीहरूलाई।
आन्दोलनकारीहरूलाई
जब त्यो आन्दोलन प्रहरीसँगको जुन मुठभेड हाम्रो सकियो, सकेपछि फर्किने क्रममा त्यो उकालोमा बसेर चाहिँ तपाईँको 10-15 जना केटाहरूले बसेर केही साथीहरू सिकिस्त घाइते पनि भए होइन, बाहिरबाट केही त्यहाँ एकबद्धता जनाउन आएका साथीहरूलाई चाहिँ पिट्ने काम भयो, उनीहरूको बाइकहरू चाहिँ फुटाउने काम र भिरबाट फाल्ने कामहरू भयो। त्यो सबै त्यहाँका केही स्थानीय साथीहरूले उहाँले उपयोग गर्नुभयो होइन। म तपाईँको मिडियाबाट त्यो स्थानीय साथीहरूलाई पनि संयमित हुनको लागि म अनुरोध गर्दछु। यसरी हामीले उक्साहटमा यस्तो काममा हामी सहभागी नहुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। भनेपछि यो खालको हरकतहरू भयो हेर्नुहोस्। त्यस पछाडि धेरै साथीहरू चाहिँ गम्भीर घाइते जति भयो तपाईँको त्यो पछि यसरी चाहिँ तपाईँको बाटोमा बाटो ढुकेर बाटोमा कुरेर चाहिँ तपाईँको पिटेको कारणले धेरै साथीहरू घाइते हुनुभएको छ। त्यसपछि हामीले त्यहाँको प्रहरी साँखुको प्रहरी इन्सपेक्टरलाई पनि हामीले कुरा गऱ्यौँ त्यो आन्दोलन सकिएपछि, होइन तपाईँहरूले यो घटनालाई किन नियन्त्रण नगर्नुभएको, किन बेवास्ता गर्नुभएको, त्यहाँ हाम्रो साथीहरूले त्यो पिटिरहेको छ, बाटोमा पिटेर फालिरहेको छ, एकजनाको तपाईँको ढाड भाँचेको स्थिति छ होइन, त बाइक त भिरबाट तल फालिदिएको स्थिति छ समातेर मान्छे पिट्ने बाइक फाल्ने, यो खालको गतिविधिहरू, जबकि तपाईँको त्यसैको अलिकति तपाईँको 10 मिटर तल पुलिसहरू बसिरहेको छ, यत्रो फोर्स बसिरहेको छ, त्यो अनभिज्ञ हुने टाइपले थाहा नभएको जस्तो गरेर प्रहरीहरू बसिरहनु भएको छ, सशस्त्र प्रहरीको बल तैनात भएको छ। भनेपछि यो घटना निम्त्याएर हामीले बदनाम गर्ने कोसिस राज्यले गर्यौँ। र आज त्यसको उदाहरण के छ भन्दाखेरि केही मिडियाहरूमा उहाँहरूले एक खालको त्यो चाहिँ प्रहरीलाई कुटपिट गरियो, ढुङ्गामुढा गरियो भनेर प्रचारबाजी मिडियाबाजी पनि गरेको छ। यसले अर्को स्टेपमा राज्य फेरि त्यो मागलाई, त्यहाँको जनतालाई, त्यहाँको स्थानीय आदिवासीको समस्यालाई फेरि अर्को भाषा बनाएर अर्को एउटा चाहिँ तपाईँको यो प्रोपोकाण्ड बनाएर चाहिँ फेरि कमजोर बनाउने कोसिस राज्यले त्यो गरिरहेको छ। त्यो राज्यले मूर्खता गरिरहेको छ भन्ने म तपाईँको मिडियाबाट भन्न चाहन्छु। यो भइसकेपछि त्यहाँ हाम्रो एक दिन 1 गते 4 जना साथीहरू हाम्रो गिरफ्तार हुनुभयो। गिरफ्तार पनि यसरी गरियो, 3 जना साथीहरू माथि हाम्रो जुन प्रहरीको झडपमा नै तपाईँको गिरफ्तार भयो। अर्को एकजना साथी जयमान तामाङ भन्ने एकजना साथीलाई चाहिँ तपाईँको तल, जबकि त्यो आन्दोलन सकिएर तल आइसकेको थियो, तल आएर चाहिँ तपाईँको प्रहरीले गिरफ्तार गर्यो। हेर्नुहोस् होइन, यो एकदमै राज्य नियोजित ढङ्गले त्यहाँ चाहिँ काम गरेको छ भन्ने कुरा भयो। र तपाईँको अनि म जसरी पक्राउ परेँ, म चाहिँ तपाईँको 2 गते र त्यस पछाडि 2 गते बिहान हामी घरभित्र बसिरहेको थियौँ, केही साथीहरू हामी घरभित्र बसिरहेको थियौँ र घरभित्र बसिरहँदाखेरि चाहिँ उहाँहरूले बिहान लगभग लगभग त्यस्तै 9 बजेतिरको समय होला, मलाई ठ्याक्कै त्यो टाइम त याद भएन, तपाईँको यो प्रहरीहरू आउनुभयो, हामी ढोका लाएर भित्र बसिरहेको थियो, गफ गरेको एउटा अवस्था थियो सामान्य ढङ्गले, त्यहाँ कुनै हामीले शान्तिपूर्ण प्रदर्शन पनि भएको थिएन। र तपाईँको यो भिडियो क्लिपहरू बाहिर पनि आइरहेको छ। उहाँहरूले चाहिँ यो ढोका हामी यसरी चुकुलाएर यसरी भित्र हामी 3-4 जना साथीहरू बसेर कुरा गरिरहेको अवस्था थियो र उहाँहरूले बाहिरबाट चाहिँ तपाईँको चाहिँ बन्दुकको कुन्दाले ढोका फोडेर है, ढोका फोडेर घरभित्र आएर हामीले जबरजस्त चाहिँ तपाईँको गिरफ्तार काम गर्ने काम चाहिँ
तपाईँहरू बैठक बसेकै ठाउँमा बैठक बसिराख्नु भएको, के गरिराख्नु भएको त तपाईँ?
बैठक होइन, यसलाई बैठक पनि नभन्नुहोस् न। हामी चाहिँ जब 1 गते बेलुकाको यो कार्यक्रम हाम्रो सकिएपछि भोलिपल्ट हामी त्यहीँ सुतेका थियौँ, फेरि राति जान सक्ने अवस्था त हाम्रो थिएन होइन, हामी त्यहीँ सुतेका थियौँ, त्यहीँ हामी केही खाजा खाएर कुरा गरेर बसिरहेको थियौँ होइन।
सकिएपछि भोलिपल्ट बिहान
त्यो बेलामा चाहिँ आएर तपाईँको प्रहरीले ढोका फोडेर चाहिँ तपाईँको मलाई गिरफ्तार, हामी म लगायतका अर्को चार पाँचजना साथीहरूले गिरफ्तार गरे, राजमान स्याङ्बो लगायतका केही साथीहरू, म राजमान स्याङ्बो लगायतका केही साथीहरूले हामीले कोठाभित्रबाट गिरफ्तार गरियो। र यो शैली हेर्नुहोस् न, आज प्रहरीले घरभित्र घर फोडेर एउटा जनतालाई, सामान्य अवस्थामा रहेको जनतालाई गिरफ्तार गर्नु भनेको यो के हो? यो नियत के हो राज्यको? यो आतङ्कित बनाउने कोसिस राज्यले गरिरहेको छ र त्यो सवालमा चाहिँ हामीले गिरफ्तार गरेर चाहिँ बौद्ध ल्याएको अवस्था हो सर।
हजुर, तपाईँहरूलाई चाहिँ अब गिरफ्तार गरियो, जुन घरमा बसिरहेको सामान्य अवस्थामा बसेर छलफल गरिरहेको समयमा एक ढङ्गको राज्यले घरै फोडेर गिरफ्तार गर्यो भन्ने तपाईँको आरोप।
हो,
त्यो लगिसकेपछि, गिरफ्तार गरेर बौद्धमा लगिसकेपछि बेलुका नै तपाईँहरूलाई त रिहा गर्नुभयो,
छोडियो सर। हो हो।
छोडियो भन्दाखेरि छोड्दाखेरि के भनेर छोडियो त?
अब यसमा पनि दुईवटा कुरा भएको थियो। त्योभन्दा अगाडि हामीलाई बौद्धको डिएसपी राजु पाण्डे सरले हामीसँग छलफल गर्नुभयो अनि उहाँहरूले के भन्नुभयो भने, होइन तपाईँले अब एउटा कमिटमेन्ट गर्नु पर्यो भनेर भन्नुभयो होइन। अब यो प्रत्येक पलमा राज्यको बोली, राज्यको त्यो स्ट्राटेजी के हो भन्ने कुरा यसबाट प्रमाणित हुन्छ कि सर।
के भन्नुभएको उहाँ ठ्याक्कै भन्नु न, के कमिटमेन्ट?
उहाँले भन्छ तपाईँहरू कमिटमेन्ट गर्नुहोस्, कमिटमेन्ट गर्नुहोस् भनेकोमा चाहिँ अब उहाँले भन्न खोजेको तपाईँहरू आन्दोलन नगर्ने, हामी आन्दोलन गर्दैनौँ, शान्तिपूर्ण आन्दोलन पनि हामी गर्दैनौँ भन्ने ढङ्गको कमिटमेन्ट उहाँले खोजिरहनु भएको थियो कि हामी त वर्ष वर्षदेखि लडिरहेको छौँ त्यहाँ समस्याको लागि भनेपछि हामीले त्यो कमिटमेन्ट गर्नको लागि हामी आएको होइन नि त, होइन, हामी त समस्यालाई समाधान गर्नको लागि आएको हो नि त। त्यसपछि हामी यो यस्तो कमिटमेन्ट चाहिँ हाम्रोबाट हुँदैन। हामी त्यहाँ गएर फेरि हात बाँधेर बस्नुपर्छ, बस्छौँ, तपाईँले जेसुकै गर्नुहोस्, राज्य हो, तपाईँले जेसुकै गर्न पाउनुहुन्छ भनेर त हामी कमिटमेन्ट गर्न सक्दैनौँ नि। एउटा कुरा हामीले त्यो भनौँ। अर्को भनेको उहाँहरूको भनेको शान्ति सुरक्षाको कुरा हो। विषयको सम्बोधन त प्रहरीले गर्न सक्दैन नि त, यो त उहाँको विषय होइन भन्ने कुराहरू भयौँ। र पछि चाहिँ हामीलाई एउटा सामान्य सोधपुछको लागि ल्याएको भन्ने अर्थमा चाहिँ हामीलाई उहाँहरूले बेलुका लगभग करिब करिब 8 बजेतिर चाहिँ त्यसरी छोडिएको अवस्था हो।
अब यो जुन घटना भयो, 1 गते भयो, 1 गते पछि 2 गते तपाईँहरूलाई गिरफ्तार गरेर लगेको र बेलुका छोडेको जुन छ यो घटना, त्योभन्दा अगाडि 1 गते बेलुकीको घटना पनि तपाईँले विवरण दिनुभयो, यो आन्दोलनको इतिहास पनि बताउनु भयो।
एकदम हो
अहिलेको अवस्था के छ त? तपाईँलाई रिहा भइसकेको छ, घटना भइसकेको छ, तपाईँहरूले के गरिराख्नु भएको छ, राज्यले त्यहाँ के गरिरहेको छ बोझेनीमा, त्यहाँको अहिलेको स्थिति के छ त?
हो सर, अब अहिलेको स्थिति भन्ने हो भने भयावह छ, जनता आतङ्कित छ, त्रसित छ, अघोषित सङ्कटकालको घोषणा भएको छ, त्यहाँ अघोषित सङ्कटकालको क्रियाकलाप भइरहेछ। र त्यो 1 गतेदेखि बेलुकादेखि तपाईँको त्यहाँ सशस्त्रको एउटा टुकुटी त्यहाँ तैनात छ र उहाँहरूले 2 गते बिहानबाट के काम गरिरहेछ भने त्यहाँको स्थानीय जनताहरूलाई, त्यहाँको वरिपरिको जनताहरूलाई चाहिँ घरबाट बाहिर ननिस्किनको लागि चाहिँ तपाईँको यो वार्निङ दिइरहेको छ, बन्दुक तेर्साएर चाहिँ तपाईँ गस्ती गरेर हिँडिरहेको छ र तिमीहरू घरबाट बाहिर निस्किने होइन भनेर त्यो खालको त्रासको वातावरण सिर्जना गरेको छ। हामीसँगै केही महिलाहरू पनि उहाँहरूले गिरफ्तार गर्नुभएको थियो 2 गते बिहान, बाटोमा हिँड्नेलाई पनि उहाँहरूले गिरफ्तार गरेर ल्याउनु भएको छ, घरबाट तानेर ल्याएको छ, घर फोडेर ल्याएको छ। र स्थिति अहिले पनि त्यहाँ बोझेनीको स्थिति, भोडायुलको स्थिति भनेको एक खालको सङ्कटकालको झल्को आउने गरेर अघोषित सङ्कटकालको एउटा क्रियाकलापमा अहिले पनि तपाईँको आज म यहाँ तपाईँको मिडियामा तपाईँसँग बोलिरहेको छु, मलाई लाग्छ त्यहाँ साथीहरूले अपडेट गरे अनुसार आज पनि त्यहाँ साथीहरू चाहिँ यो सशस्त्र प्रहरीले गस्ती गरेर चाहिँ जनतालाई एउटा त्यो वरिपरिको गाउँमा पुरै एउटा चाहिँ तपाईँको त्रास, आतङ्क, हेरेसमेन्ट हुने खालको गतिविधिहरू सञ्चालन गरेको छ। डाँडा डाँडामा प्रहरीहरू परिचालन गरेको छ होइन, चाहिँ त्यो एक खालको एउटा युद्धस्थलमा घुमेको जस्तो आभास, यो युद्धस्थल बनाएको जस्तो खालको एउटा गतिविधि राज्यले गरिरहेको छ। आतङ्कित छ, जनता सुरक्षित छैन र जनताको बाँच्न पाउने न्यूनतम मानवीय अधिकारलाई चाहिँ तपाईँको राज्यले संविधानलाई कुल्चेर हनन गरिरहेको अवस्था छ। स्थिति अलिकति हामीले कल्पना गरे भन्दा बाहिर छ र यो परिस्थितिले कुनै पनि बेला चाहिँ त्यहाँको जनताको सुरक्षामाथि चुनौती आउन सक्ने, खतरा हुन सक्ने खालको गतिविधिहरू त्यहाँ भइरहेको छ। शान्तिपूर्ण प्रदर्शन, यद्यपि हामीले शान्तिपूर्ण प्रदर्शन चाहिँ हामीले जारी राख्नुपर्छ भनेर हिजोबाट फेरि हामीले शान्तिपूर्ण प्रदर्शनलाई जारी राखेको छ। तथापि उहाँहरूले फेरि त्यो आतङ्कित गर्ने कामलाई चाहिँ उहाँहरूले रोक्नु भएको छैन।
अब चाहिँ तपाईँको यो घटना, यो जुन तपाईँले चित्रण गर्नुभयो त्यहाँको अवस्थाको विषयमा, यो विषयलाई लिएर हेर्ने निकायहरू भन्नुहोस्, मानवाधिकारसँग जोडिएका भन्नुहोस् या अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन या अन्य क्षेत्रहरूले चाहिँ कसरी लिएका छन्? कसैले केही चाहिँ सरोकार देखाएको छैन, कसैले केही वास्तै गरेको छैन, तपाईँहरू मात्रै आन्दोलन गरिराख्नु भएको, तपाईँहरूलाई मात्रै समस्या, अरूले व्यवस्था गरिरहेको हो कि के हो त? तपाईँले कसरी लिनुभएको छ?
ठ्याक्कै त्यस्तो त होइन र त्यसरी लिनु पनि हुन्न, किनभने एउटा स्थानीय आदिवासीहरूमाथि परेको समस्यामा अर्को आदिवासीहरूको हातेमालो गर्ने, एकबद्धता गर्ने कुराहरू स्वाभाविक कुरा हो। यसमा हामीले प्रारम्भिक रूपमा हिजो पनि गरेका थियौँ र आज 1 गते पछाडि 2 गतेबाट हामीले सम्बन्धित निकायहरू, सम्बन्धित सङ्घ संस्थाहरू, राज्यको पनि सम्बन्धित निकायहरू, इभन एडिबी जस्ता संस्थाहरू र नेपाल तामाङ घेदुङ र संयुक्त तामछालिङ सङ्घर्ष समितिहरूले त एउटा विज्ञप्ति नै निकालेको अवस्था छ। र त्यति मात्रै होइन, हामीसँग हाम्रो नेटवर्कमा भएका राष्ट्रिय अन्तर्राष्ट्रिय आदिवासीहरूको संस्थाहरूलाई पनि हामीले यो अपडेट गरेको अवस्था छ। उहाँहरूले पनि यसलाई पोजिटिभली रेस्पोन्स गरिरहेको अवस्था छ। भनेपछि हामीले कूटनीतिक रूपमा गर्नुपर्ने पहलहरूको निमित्त र मानवाधिकार आयोग र आदिवासी मानवाधिकार आयोगले पनि मलाई सम्पर्क गर्नुभएको थियो। सम्भवतः आज उहाँहरू आज फिल्डमा जानुहुन्छ होला, किनभने हामीलाई फेरि यो हिजोसम्म चाहिँ एक खालको चाहिँ सार्वजनिक बिदाहरू भएको कारणले पनि उहाँहरूको अलिकति त्यो मोबिलाइज हुनलाई अलिकति समस्या परेको भन्ने खबर आएको छ। त्यस हिसाबले हामीले सम्बन्धित सबै संस्थाहरूलाई हामीले जानकारी गराएको छ। उहाँहरूको एकबद्धता आउने क्रम जारी छ। तर दुर्भाग्य के हो भन्दाखेरि एकबद्धता जनाउनको लागि त्यहाँ जाने साथीहरूले जुन खालको हरकत राज्यले भयो नि एकै गतेबाट होइन, यो खालको घटनाहरू नदोहोऱ्याउन् पनि म भन्ने म अपेक्षा गर्दछु र राज्यले त्यो गर्नु मिल्दैन र गर्दैन भन्ने मैले सोचेको छु अबको दिनमा। त्यसैले सबै ठाउँमा हामीले गर्नुपर्ने सम्पर्कहरू चाहिँ भइरहेको अवस्था छ र यसले एकबद्धताको र शान्तिपूर्ण प्रदर्शन गर्ने जनताको अधिकार, आदिवासीको एउटा भूमिको अधिकार र त्यहाँको आदिवासीहरूको मागलाई सम्बोधन गर्नको निमित्त आदिवासीहरू त्यहाँको स्थानीय आदिवासीको मागको पक्षमा संसारभरिका आदिवासीसँग सम्बन्धित संस्थाहरू, निकायहरू पनि हाम्रो सम्पर्क र हामीले समन्वय गरिरहेको अवस्था छ।
तपाईँले चाहिँ यो घटनाक्रम बताउँदाखेरि तपाईँको 1 गतेको कुरा जुन बेलुकाको कुरा छ, स्थानीयवासीले नै त्यो प्रदर्शनमा सहभागी भएका अर्थात् आन्दोलनमा सहभागी भएकाहरूलाई कुटपिट गरेको पनि बताउनुभयो। यो एङ्गलबाट हेर्दाखेरि तपाईँहरू स्थानीयवासीहरू, ती तामाङ समुदाय, ती आदिवासीहरू पनि यो परियोजनाको पक्ष र विपक्षमा विभाजित भएको अवस्था हो के हो त यो?
ठ्याक्कै त्यस्तो होइन, तपाईँले भन्नुभएको जस्तो त्यो होइन, त्यसमा मेरो सहमति छैन। किनभने यो एक गतेको घटनामा जुन केही स्थानीय साथीहरूले उपयोग गर्ने काम गर्यो, यो चाहिँ उहाँहरूले जबरजस्त यो भाष्य बनाउन खोजिरहनु भएको छ। किनभने तपाईँ हामीलाई थाहा छ यो एक वर्ष लामो सङ्घर्षमा त्यहाँको स्थानीयहरूले कहिले पनि यो खालको यसको आयोजनको विपक्षमा तपाईँले उपस्थित भएको, त्यसको विपक्षमा कसैले पनि त्यहाँ चाहिँ तपाईँको सार्वजनिक रूपमा त्यस्तो बोलेको अवस्था होइन, होइन। त्यसो भएको हुनाले त्यो दिनको जुन त्यसरी तपाईँले भने जस्तै त्यहाँ विभाजित गराउने कोसिस चाहिँ राज्यले गरिरहेको छ, होइन। यसले अर्को मैले अघि नै भने पृष्ठभूमिमा अर्को भाष्य निर्माण गर्ने र अर्को यो आन्दोलनलाई यो मागले अर्कोतिर त तपाईँको यसलाई युटर्न गराउने के ट्विस्ट गराउने काम गर्ने जुन हरकत राज्यले गरिरहेको मात्रै हो। यसमा त्यहाँको सम्पूर्ण जनताको, सम्पूर्ण स्थानीय समुदायको, आदिवासी समुदायको, किनभने यो यसले पर्न सक्ने असरको कुरा त एउटा पाटो भइहाल्यो र त्यसमा त तपाईँको अब आदिवासीको सवालमा त गर्नुपर्ने कानुनका कुराहरू पालना गर्नुपर्ने कुराहरू त्यहाँ के पनि भएकै छैन। भनेपछि यो सवालबाट त हामी त्यहाँ विवादित हुनुपर्ने, दुईटा भाग हुनुपर्ने, यसमा पक्ष र विपक्ष हुनुपर्ने भन्ने कुरा त कुनै जरुरी देखिँदैन म। किनभने यो सबैको अधिकारको कुरा हो, सबैको समस्याको कुरा हो। हुनसक्छ समस्या कसैले कम परेको होला, त्यहाँ क्षति कसैले बढी परेको होला, त्यो एउटा पाटोको कुरा हो। कसैको बढी क्षति छ, कसैको कम क्षति पऱ्यो होला, कसैले कम समस्या पर्छ होला, कसैले बढी पर्छ होला, तर त्यो सिङ्गो स्थानीयले पर्ने हो, सिङ्गो त्यहाँको आदिवासीले पर्ने हो नि त। यो सवालमा चाहिँ त्यहाँको स्थानीयहरू गम्भीर छ, यो आन्दोलनमा एकबद्धता छ। भौतिक रूपमा उपस्थित कसैको हुन सकेन होला परिस्थितिको कारणले, त्यो अलग कुरा हो, तर यो मागको सम्बन्धमा, समस्याको सम्बन्धमा त्यहाँ कुनै विवाद छैन, दुविधा छैन, सबैजना एकमुष्ट हुनुहुन्छ। र यो सवाल त्यो दिनको साथीहरू भनेको केही 8-10 जना साथीहरू, त्यहाँको स्थानीय युवा साथीहरू, ती हाम्रै साथीहरूलाई उहाँहरूले एउटा नियोजित ढङ्गले एउटा त्यो खालको वातावरण बनाउने काम मात्रै राज्यलेबाट भएको हो भन्ने हाम्रो ठम्याइ छ, होइन। त्यति मात्रै हो, त्यसमा अरू कुनै समस्या छैन।
अब अन्तमा तपाईँहरूको अबको योजना के छ त? अब तपाईँ विगतमा जस्तै लामो समयदेखि सयौँ दिन अगाडिदेखि जस्तै चाहिँ तपाईँहरूले चाहिँ प्रदर्शन गर्ने, विरोध गरिराख्ने योजना हो कि के हो त छोटोमा?
हो सर, यो त निरन्तर हुन्छ। यसमा म तपाईँलाई अलिकति इतिहास जोड्ने कोसिस गर्छु। त्यहाँको आदिवासीले, स्थानीयले आज यो परिस्थिति किन खेप्नु परेको छ भन्ने सवालमा हामी आदिवासी हौँ, तामाङहरू एउटा इतिहासको कालखण्डमा मासिने मतवाली थिए, हामी सबैले जानकारी भएको थियो, राज्यले मासिरहेको थियो हामीलाई। तथापि आज त्यसको अवशेषको रूपमा त्यहाँको स्थानीय यो काठमाडौँ वरिपरि साँखु पूर्वको जुन तामाङ स्थानीय लगायतका तामाङ आदिवासीहरूमाथि इतिहासदेखि नै तपाईँको लामो प्रहार भएको छ। यसको मैले के विवरण तपाईँको मिडियामा मैले लिएर आएको छु, तपाईँको मिडियाबाट म यो कुराहरू चाहिँ हो।
एकदम छोटो, समय थोरै छ।
अब यसमा तपाईँको एउटा कुरा त के हो भन्दाखेरि यो साँखु पूर्वको जुन आदिवासीहरूको भूमि छ, इतिहासमा कहिले पनि हाम्रो भएन र आज विकासको नाममा पनि त्यो फेरि नयाँ ढङ्गले त्यो हरकत दोहोरिरहेको एउटा अवस्था म तपाईँलाई एउटा चाहिँ यो उजागर गर्न चाहन्छु। किनभने त्यो चाहिँ तपाईँको यो the culture politics of market भन्ने एउटा अमेरिकनको एउटा रिसर्चरको एउटा बुकले पनि के भनेको छ भने तपाईँको त्यो ठाउँ चाहिँ तपाईँको त्यो साँखु पूर्वको भेग चाहिँ एक खालको हिजोदेखि नै एउटा राज्यले त्यहाँको जनताको भूमि, आदिवासीको भूमि खोसिएको अवस्था थियो। त्यो कुरा कहाँबाट प्रमाणित हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो एउटा जब पृथ्वीनारायण शाहले यो राज्य एकीकरणको नाममा को आरम्भ भयो, त्यसमा तपाईँको यो नुवाकोट विजयपछि यो 1801 पछि जो प्रारम्भ भएको तपाईँको यो नुवाकोट विजयपछि चाहिँ प्रधान सेनापति चाहिँ तपाईँको यो शिवसिंह बस्नेतलाई पृथ्वीनारायण शाहले प्रधान सेनापति बनाएको थियो र उहाँको कमान्डमा चाहिँ तपाईँको यो काठमाडौँ उपत्यका लगायतका चाहिँ तपाईँको यो ठाउँलाई चाहिँ उहाँले आक्रमण गरेर चाहिँ विजय गर्नको लागि चाहिँ एउटा यो तपाईँको शिवराम सिंह बस्नेत, प्रधान सेनापति शिवराम सिंह बस्नेतको नेतृत्वमा 900 जना सेनाको टुकुटी जो अहिले बोजिनीभन्दा अलिकति जर्सिङपभन्दा माथि सङ्जो हिल भन्ने हाम्रो तामाङको भाषामा छ, साँगा चोकमा एउटा चाहिँ तपाईँको त्यहाँ आक्रमण गर्नको लागि त्यहाँ एउटा टुकुटी आएको थियो। जबकि तपाईँको त्यो एरिया चाहिँ यो नगरकोट नालदुममा एउटा तामाङ राजाहरूको एउटा एरिया थियो, हेर्नुहोस् होइन। त्यहाँनिर चाहिँ यो शिवराम सिंह बस्नेतको नेतृत्व त्यहाँ आइपुग्दाखेरि चाहिँ त्यहाँको यो तामाङहरू घिसिङ र नेसुर त्यहाँको राजा थियो भन्ने एउटा प्रमाणहरू छ र त्यहाँ चाहिँ एउटा ठुलो युद्ध भएको थियो। तर त्यो युद्धमा चाहिँ तपाईँको यो विक्रम सम्वत 1803 फागुन 5 गते चाहिँ यो शिवराम सिंह बस्नेत चाहिँ त्यहाँ प्रधान सेनापति त्यहाँ मारिएको अवस्था थियो, हेर्नुहोस् है। र त्यो भइसकेपछि उहाँको नाति हुनुहुन्छ र त्यो उहाँको नाति चाहिँ तपाईँको मैले यहाँ नोट गरेको अवस्था छ। म तपाईँले यो भन्नुपर्छ भन्ने मलाई लाग्छ। आजसम्म हामी यहाँ आइपुग्दाखेरि यो यसको इतिहास कसरी आयो भन्ने कुरालाई
भन्दाखेरि सारमा चाहिँ तपाईँको
1803 त्यो भएपछि तपाईँको उहाँको नाति हुनुहुन्थ्यो केयर सिंह बस्नेत र उनको छोरा थियो जहर सिंह बस्नेत। र जहर सिंह बस्नेतलाई चाहिँ विक्रम सम्वत 1852 ज्येष्ठ 11 गते राजा रणबहादुर शाहले चाहिँ तपाईँको त्यहाँको त्यो एरियाको जग्गा चाहिँ एउटा गुठीको रूपमा दिएको थियो। हेर्नुहोस्, उसको एरिया कति थियो भने पूर्व बोजेनी, अहिले जुन हामीले आन्दोलन भइरहेको ठाउँ, दक्षिण रातेमाटे, पश्चिममा चिलाउने बिसाउने र उत्तरमा बागधाराको 4 किल्लाभित्रको 100 मुरीको जग्गा चाहिँ तपाईँको र फटकशिलाको तपाईँको ढाडे खेत गुठीको रूपमा चाहिँ तपाईँको दिएको थियो जहरसिंह बस्नेतलाई। र जहरसिंह बस्नेतले त्यहाँ त्यसैको नामबाट जरसिंह पौवा भएको भन्ने एउटा किंवदन्ती छ, कथा छ। र त्यति मात्रै भएन, त्यसपछि चाहिँ तपाईँको आनन्द र शमशेर राणालाई वीर शमशेरको छोरा थिए आनन्द शमशेर भने, वीर शमशेर भनेको चाहिँ जङ्गबहादुर राणाको भाइ थिए। त्यसैले आनन्द शमशेरलाई साँखु उत्तरदेखि हेलम्बुसम्म चाहिँ तपाईँको 8000 रोपनी जग्गा वीरता दिएको थियो है। र त्यस पछाडि जङ्गबहादुर शाहले, जङ्गबहादुर राणाले हो यो यसरी कब्जा गरिएको थियो।
भन्दाखेरि त्यो जग्गाहरू त्यसरी चाहिँ कब्जा गरिएको छ भन्नु खोज्नुभएको।
र अहिले जुन ठाउँमा यो सब स्टेसन बन्दैछ त्यहाँ पनि यो तपाईँको यो आनन्द शमशेरको वीरता थियो। भनेपछि इतिहासले के देखाउँछ, यो एउटा कुरा भयो भने चाहिँ अर्को चाहिँ तपाईँको यहाँ हेर्नुहोस्, म छोटकरीमा तपाईँले भने यो बोजेनी जुन हामी अहिले यहाँ आन्दोलन भइरहेको छ त्यहाँ चाहिँ एउटा चाहिँ तपाईँको यो आक्रमणपछि चाहिँ एउटा राजाको गोठ भन्ने थियो, दुईवटा गोठ छ अहिले पनि छ तपाईँको त्यहाँ राजाको गोठ, हाम्रो भाषाबाट ग्लेकोटे भन्छ, त्यो ग्लेकोटे भन्ने बनाएको थियो। त्यो चाहिँ तपाईँको त्यसपछि एउटा थाना भन्ज्याङ भन्ने बनाएको छ। र त्यो ग्लेगोठेमा चाहिँ तपाईँको 3 बजे राति घन्टी बज्थ्यो, त्यहाँको तामाङहरू उठेर चाहिँ त्यो राजाको काम गर्न जानु पर्थ्यो, ग्लेगोठेमा जानु पर्थ्यो। र त्यो कुरा मानेन भने तपाईँको त्यो थाना भन्ज्याङमा जुन थाना बनाएको थियो त्यहाँ लिएर त्यहाँको तामाङलाई कारवाही गरिन्थ्यो होइन। एउटा कुरा यो। अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँको र त्यो अनि त्यति मात्रै गरिएन कि त्यहाँको दिदीबहिनीहरूलाई त्यो कालमा म एकदम छोटो मोटो त्यहाँको दिदीबहिनीहरूलाई चाहिँ तपाईँको दरबारमा ल्याएर श्रम शोषण, यौन शोषण हुनेहरू गरिन्थ्यो। र त्यसको विरुद्धमा त्यहाँको तामाङहरू, त्यहाँको युवाहरूले आवाज उठाउँदाखेरि चाहिँ तपाईँको त्यो थाना भन्ज्याङ भन्ने ठाउँमा चाहिँ तपाईँको 45 जना युवाहरूलाई चाहिँ एउटै च्यान बनाएको इतिहास छ। भनेपछि यसले के कुरा पुष्टि हुन्छ, मैले तपाईँलाई के कुरा मात्रै जोड्न खोजेको भन्दाखेरि हिजो पनि आदिवासी तामाङहरू त्यहाँको सवालमा त्यहाँको स्थानीय आदिवासी तामाङहरूलाई हजारौँ वर्षदेखि आफूले उपभोग गरेको भूमि उसको थिएन र उसको बनाएको थिएन र हुन दिएको थिएन भनेपछि विभिन्न नाममा, गुठीको नाममा, के के को वीरता दिने नाममा, सारा नाममा भनेपछि आज फेरि नयाँ ढङ्गले अर्को हरकत राज्यले के गर्दैछ भने तामाङलाई विस्थापित आदिवासीले विस्थापित गराउन कि आयोजनाहरू ल्याएर विस्थापित गराउँछ। भनेपछि कुनै हिजो पनि इतिहासमा हामी तामाङले त आफ्नो भूमिमाथि खोसिएको थियो, भूमि खोसिएको थियो, आज पनि खोसिँदैछ र भोलि पनि नयाँ नयाँ नीतिहरूबाट खोसिँदैछ र विस्थापित गराउने काम चाहिँ जारी छ भन्न चाहन्छु।
यही कारणले तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
यो पनि एउटा ठुलो कारण हो आन्दोलनमा जोडिनु पर्ने।
हजुर, तपाईँ आइदिनु भयो, फेरि फेरि पनि हामी यो विषयमा कुराकानी गरौँला।
समय दिनुभयो, यति धेरै कुरा बताउनु, यसको लागि धन्यवाद छ। नमस्कार।
ल धन्यवाद तपाईँलाई पनि, हाम्रो आवाज राख्ने एउटा माध्यम तपाईँले हामीलाई दिनुभएको छ र यसमा समयको कारणले आज धेरै कुराहरू तपाईँसँग गर्न पाएन। अर्को सेसनमा तपाईँसँग बसेर अझ धेरै त्यहाँको इतिहासहरूको बारेमा, त्यहाँको तामाङहरूलाई कसरी दमित गरियो, शोषण गरियो र भूमिबाट कसरी विस्थापित गराउँदै ल्याइयो भन्ने विषयमा एउटा लामो श्रृङ्खलामा हामी कुरा गर्नेछौँ। यो पनि एउटा अवशेषको रूपमा आज हामी त्यहाँ आवाज उठाउन बाध्य छौँ। हाम्रो भूमिलाई जोगाउन बाध्य भइरहेको छ र यो भूमि जोगाउने यो सवालमा, आदिवासी र त्यहाँको स्थानीयको भूमिलाई जोगाउने सवालमा आज हामी जुन लामो सङ्घर्ष छौँ, यो सङ्घर्षमा तपाईँको मिडिया मार्फत म सम्पूर्ण आदिवासी प्रेमी साथीहरूलाई, न्यायप्रेमी साथीहरूलाई चाहिँ एकबद्धता जनाउनको निमित्त र जोडिनको निमित्त पनि म यहाँको मिडियाबाट अनुरोध गर्न चाहन्छु।
हस्, नमस्कार।
हस् त, धन्यवाद।